Welcome back to my channel. I am Prakriti Raimajhi. मेरो कजनसँग म आज नेवारी खाना गइरहेको छु अनि त्यो चाहिँ नेवारी लाहाना छ नि, त्यसको किर्तिपुरमा भएको ब्रान्च, जस कता कता बुटवलमा पनि रहेछ। अनि अहिले पोखरा आएको छ अनि आज चाहिँ 6 डे हो। So let's go. अहिले हामी चिप्ले ढुङ्गामा छौँ अनि चिप्ले ढुङ्गाबाट मालेपाटन जाँदैछौँ। हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, नेवा लाहाना। ओ नाइस। जस तपाईँहरू वहीँ किर्तिपुरकै हो नि त?
हजुर, हामी किर्तिपुर हो, कोही चितवनबाट, कोही काठमाडौँ त्यतैबाट सबैजना। यो चाहिँ किर्तिपुरकै आफ्नो ब्रान्च हो।
ए अनि ए हजुर हजुर,
अनि अहिले शाखा खोल्ने क्रममा अहिले पोखरा आइरहेको छ।
हामी होइन, म किर्तिपुर पनि गएको छु कि उहाँको, उहाँको पनि गएको छु।
ए किर्तिपुर, हजुर।
अनि त्यो भएर यहाँको कस्तो रहेछ भनेर एकचोटि। अनि
टेस्टहरू चाहिँ लगभग सबै हाम्रो किर्तिपुरबाट नै आउँछ सबै कुराहरू। पोखरामा पनि किर्तिपुरको जस्तै टेस्ट लिएर तपाईँहरूको सहरमा आएको छौँ होइन।
हजुर,
आउनुहोस्, एकचोटि टेस्ट गर्नुहोस् खानाहरू, अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् होइन।
ए हस्, thank you. हस् है, माथि माथि गएर बस्दा हुन्छ नि है।
Welcome. हजुर हुन्छ, माथि।
धेरै उस पनि जानु पर्दैन तपाईँहरू, सिधा सिद्धार्थ चोकबाट यहाँ आइसकेपछि बाटोमै छ होइन। अनि मलाई चाहिँ लाहाना काठमाडौँको चाहिँ के लाग्थ्यो भने चाहिँ किर्तिपुरमा चाहिँ एकदमै के गयो तर अलिकति उकालो के, अनि टाइम नै लिएर जानुपर्ने, त्यस्तै जामहरू पर्ने होइन। तर यहाँ चाहिँ अब पोखरा एकदम बाटो पनि एकदमै खाली खाली नै छ, त्यही भएर यो पत्ता लगाउन मलाई धेरै गाह्रो भएन। हाम्रो मेन्यु खस्यो नि त, दाइले मेन्यु ल्याइदिनु भयो, thank you दाइ। गाइज यहाँको अलिकति मेन्यु यस्तो छ किनभने भर्खर नयाँ हो, 6 दिन भयो खोलेको, त्यही भएर सबै पेपर युज भइरहेको छ होइन। यो भेज हो कि, अनि मलाई चाहिँ ला कहीँ गयो भने भेज त के हुन्छ होला त्यस्तो लाग्छ कि है। अनि यहाँ पनि आयौँ भने खासै भेजको चाहिँ मलाई किनभने नेवारी आइटम चाहिँ अब आलु सालु त हुन्छ, जति नन भेजलाई हुन्छ नि त्यति चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि
आलु त खाने हो त भेजले, आलु पनिर मसरुम त्यही त हो।
होइन नन भेजले नि आलु पनिर मसरुम झन् हामी सब खाने। हामी यहाँको ओपनिङ टाइम चाहिँ 1 बजेदेखि 8 बजीसम्म हो होइन। अनि हामी चाहिँ अलिक छिटो आयौँ कि 1:30 बजे नै आइपुग्यौँ, त्यही भएर अलिकति खाली खाली चाहिँ हामी नै हो जस्तो लाग्यो अहिले यहाँको होइन कस्टमर। यसलाई मैले 3 दिन भयो जाम जाम भनेको है, एक दिन अर्को एउटा दिन म पढ्न छ भोलिबाट जाम रे है ल त नि भने, फेरि अर्को दिन म कता बिहान जान छ भने त्यो पनि ल त नि भने, हाम्रो खाना आयो। समय बजी स्पाइसी आलु, अर्को के बाँकी छ अरे? साबिक। हस्, अब टेस्ट गर्न जाँदैछु म। घरमा हुन्छ नि पिरो है। मिठो अनि यो मिठो छ।
अस्तिको भन्दा।
ओ।
यो अन्डा फ्राई गर्ने हो।
अन्डा खान्छस् अहिले? ए अन्डा खान्छस् है? ए भन्छ अन्डा बाह्र खानु बरु, अन्डा बाह्र है ल, एउटा अन्डा बाह्र एउटा है। कस्तो रातो रहेछ नि त्यो त।
स्कुल पालाको चप्पल जस्तो।
ए एक्ज्याक्टली त्यो कलरले गर्दा हो कि बाह्र मन पऱ्यो है। हामीले खासै नेवारी खान्थेनौँ कि, म काठमाडौँ गएर खाएँ है खास गरी, तर पोखरामा हामी चाहिँ नेवारी खाने अस्ति एकचोटि गएको हो। तातो।
खाँदाखेरि मोटाउँदैनौँ।
आज मात्रै खाएको हो अरे भन्ने के आज।
त्यही माथि तिजको उस लागेछ। आज 12 गते 12 13 भोलि ग्याप हुन्छ अनि पर्सि फेरि तिमीहरूको।
दाइ त्यो चटनी छैन हजुरसँग? त्यो के झोलवाला हुन्छ नि अलिकति?
झोलबाट छैन।
छैन? ए हस्, अर्कोवाला छ भने ल्याइदिनु न है।
अर्को त्यही मोमोको छ।
हुन्छ हुन्छ हुन्छ। ला धेरै भयो नि त, म यो पुरै मुखमा हाल्छु।
त्यो के एउटा छ नि, मोमो खान लाउँछ अनि तातो निकालेर बुढाको मुखमा ट्रलवाला भिडियो। म तेरो मुख बन्द गरेर।
Thank you दाइ। चटनी नहालेको ठिक छ है, चटनी नहालेकै ठिक छ। यसो गरौँ न, मोमो पनि खाऊँ न, यहाँको टेस्ट गरौँ। मैले त्यो मोमो खान सकिनँ, मैले प्याक गरिदिनु भने है त्यो मोमो चाहिँ। अनि यस्तो भयो अहिले चाहिँ यहाँ चाहिँ अलिक क्राउड हुन्छ नि त्यो के चाहिँ अघिसम्म त खोइ अघि भर्खरै हामी 1:30 बजीतिर आएको भएर त्यस्तो खासै आवाजहरू सुनेको थिएन नि त। र अहिले चाहिँ अब घ्याउ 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 गर्न सुरु गरिसक्यो। अनि मलाई यहाँको चाहिँ मेन भनेको चाहिँ के लाग्यो भने चाहिँ हामीले जुन यो अलिकति सुक्खा लाग्यो कि मलाई, जस्तै त्यो झोलवाला केही नरहेछ के। अब जस्तै हुन त हामीले त्यो तरकारीहरू झोलवाला मगाएन होइन, तर त्योवाला त्यो चटनी अलिकति झोलवाला नै खालको हुन्छ नि, त्योवाला भएको भए अझै मिठो हुन्थ्यो होला। तँलाई कस्तो लाग्यो?
ओभरअल राम्रो मिठो।
मिठो थियो है, तँलाई के मन पर्यो?
जस पहिलाको भन्दा चाहिँ यो अन्डा बाह्र क्या, अन्डा बाह्र भन्दा नि अर्को सिम्पल बाह्र झोल मिठो थियो।
बाह्र बाह्र ए प्लेन बाह्र है। अनि त्यसपछि चाउचाउ साथीको पनि एकदम मिठो थियो। अनि मोमो खान्छु भनेको हो खास गरी है मोमो, तर यो खाँदा खाँदा एकछिन टाइम लाग्यो नि त, 10 मिनट जति अझै। अनि त्यति बेला त पेट ढुस्स भयो कि, त्यही भएर प्याक गरेर घर गएर घर जाँदासम्म त खान सक्ने होला नि भन्ने आशा छ। अब म घर गएर खान्छु। Thank you दाइ।
फेरि भिजिट गर्दै गर्नु न।
So thank you for watching guys, and subscribe र share गर्न नभुल्नु होला। यदि भिडियो अझै मन परे नोटिफिकेसन बेललाई सो घन्टी पनि बजाइदिनु होला।